नमस्कार, टिएनटी समाचारमा स्वागत छ। म ईशा अर्याल। पूर्व सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाको भक्तपुर लोकन्थलीमा रहेको घरमा बम विस्फोट गराएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाका भक्तपुर नेता देव गुरुङ पक्राउ परेका हुन्। उनलाई भक्तपुरको सुकुम्बासी बस्तीबाट नियन्त्रणमा लिएर थप अनुसन्धान अगाडि बढाएको प्रहरीले जनाएको छ। महानगरीय अपराध महाशाखाको टोलीले गुरुङलाई नियन्त्रणमा लिएको हो। बम विस्फोटमा संलग्नहरूको पहिचान भइसकेको दावी गर्दै प्रहरीले खोजी कार्य भइरहेको पनि बताएको छ। बुधबार बिहान रिमोट कन्ट्रोलबाट बास्कोटाको घरमा प्रेसर कुकर बम विस्फोट हुँदा घरको पर्खाल भत्किएको छ भने छिमेकीका घरमा सिसा र एउटा भ्यानमा क्षति पुगेको छ। यसैगरी बास्कोटाको घरमा बुधबार बिहान भएको बम विस्फोटको जिम्मा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले लिएको छ। घटनास्थलमा भेटिएको उक्त पार्टीको पर्चामा बास्कोटाले किन कारवाही भएन भनेर 10 बुँदा लेखिएको छ। उक्त समूह नजिक रहेको इतो खबर अनलाइनले पर्चाको पूर्ण विवरण छापेको छ। विप्लव समूहले मन्त्री हुँदा बास्कोटाले विभिन्न परियोजनामा घुस मागेको र अर्कातिर आफ्नो पार्टीमाथि प्रतिबन्ध लगाउने काम गरेको कारवाही स्वरूप विस्फोट गराएको बताएको छ। विप्लव समूहले पर्चामा बास्कोटामाथि लगाएका 10 आरोप यस्ता छन्। 1. सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा 70 करोड घुस मागेर भ्रष्टाचारी अनुहार उदाङ्गो पारेकाले। 2. 24 अर्बको स्याटेलाइट खरिद प्रकरणमा करोडौं रकम भ्रष्टाचार गरेकाले। 3. 19 अर्बको 4G सेवा विस्तारका दौरान करोडौं रकमको दुरुपयोग गरेकाले। 4. 10 अर्बको अप्टिकल फाइबर विस्तारमा करोडौं कुम्ल्याएर देशलाई कंगाल बनाउने भूमिका खेलेकाले। 5. मोबाइल डिभाइस र स्कुलमा इन्टरनेट सेवा सुविधाका नाममा करोडौं हिनामिना गरेकाले। 6. सरकारको प्रवक्ता पदको दुरुपयोग गरी देशभर ठूला परियोजनाबाट अर्बौं घोटाला गरेकाले। 7. नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउने फाँसीवादी दमनको योजनाकार र हत्याको मतियार बनेकाले। 8. राष्ट्र, जनता र क्रान्तिका विरुद्ध गोएबल शैलीमा निष्कृष्ट, उद्दण्ड, अराजनीतिक र गुण्डागर्दी भूमिकामा उत्रिएकाले। 9. आफ्नो औकात भुलेर क्रान्तिप्रेमी जनतामाथि फाँसीवादी दमन लाद्ने चरम अहिंसु दलाल पुँजीवादी सत्ताको असली ठेकदार र मुलुकमा साँडे खालको दादागिरी मचाएकाले। 10. देशलाई अहिलेको जर्जर र सङ्कटग्रस्त अवस्थामा पुर्याउने नामदु दलाल भ्रष्टमध्ये एक भएकाले। ताजा अपडेटका लागि हेर्दै गर्नुहोस् टिएनटी टिभी।